दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो टेलिभिजन युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सबै साथीहरूलाई आज हामी यस्तो ठाउँमा पुग्दैछौँ जुन ठाउँमा तपाईँहरूलाई एउटा यस्तो खालको दृश्यहरू देखाउँदैछौँ जो चाहिँ तपाईँले बिरलै देख्नु भएको छ होला होइन। त्यस ठाउँको बारेमा आज हामी तपाईँहरूमाझ यो भिडियो देखाउनका लागि प्रस्तुत गर्दैछौँ। खास गरेर हामीलाई तपाईँ हाम्रो टेलिभिजन युट्युब च्यानल सर्च गर्नुभयो र हेर्नुभयो भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। अनि त्यसै गरी अन्य धेरै साथीहरूमाझ पुर्याउन चाहनुहुन्छ भने सेयर पनि गरेर साथ दिनुहोला भन्दै आजको भिडियोतर्फ नै लाग्छौँ। हामी यस्तो ठाउँमा छौँ जो चाहिँ रुन्टीगढी गाउँपालिकाको होलेरी, जो हजुरहरूले सुन्दै आएको नाम हो र त्यही ठाउँमा एउटा प्रहरी चौकी थियो हैन। त्यो प्रहरी चौकी 52 सालतिर पहिलो आक्रमण भएपछि फेरि अर्कोचोटिमा आक्रमण भएर ध्वस्त भएको त्यो ठाउँमा अहिले केही संरचनाहरू निर्माण हुँदैछन्। यहाँ चाहिँ अहिले युद्ध पर्यटनको सम्भावना देखेर युद्ध पर्यटन जो पुरानो प्रहरी चौकीको डेमोको रूपमा यस्तो थियो त्यति बेला भनेर देखाउनका लागि केही त्यति बेलाका त्यो डेमोहरू देखाइँदैछ यहाँ। त्यति बेला कसरी युद्ध भएको थियो, कस्तो खालको थियो त्यो वातावरण भनेर देखाउनकै लागि अहिले यो म बोलिरहेको जुन घर छ, यो घर एउटा प्रहरी चौकीको भित्रको घर हो। यो प्रहरी चौकीको डेमो हो। त्यो घरभित्रबाट बोलिरहेको छु र यता यहाँहरूलाई केही मूर्तिहरू पनि देखाउन चाहन्छु। यहाँ पछाडि देख्नु भएको छ आक्रमण हुँदा बखतका यस्ता डेमोहरू यसरी चाहिँ थिए र अहिले त्यही कुरालाई झल्काउन खोजिरहेको छ र खास गरेर युद्ध पर्यटनलाई फस्टाउनका लागि यस ठाउँमा यस्ता खालका संरचनाहरू निर्माण गरिँदैछ। हेर्नुहोस्, यहाँ अहिले बन्दैछन् यी मूर्तिहरू, यी खास गरेर यी डेमोहरू प्रहरीहरूका अनि उता माओवादी साथीहरूका लगायत यता यस्तो खालको दृश्य चाहिँ अहिले गाउँपालिकाको एउटा संरक्षणमा होइन, गाउँपालिकाको पहलमा यस्ता खालका संरचनाहरू अहिले निर्माण गरिँदैछन् है रुन्टीगढी गाउँपालिकाको होलेरी बजारमा। खास गरेर म बाहिरतिर पनि यहाँहरूलाई देखाउँछु। यो त भित्र बन्दै गरेका हुन्, अब यिनलाई कलरिङ गर्न यिनी धेरै कामहरू गर्न बाँकी नै छ, तर बाहिर केही बनाएर तयार भएका कलरिङ गर्न बाँकी रहेका केही दृश्यहरू पनि यहाँहरूमाझ देखाउनेछु। र यो भिडियोलाई हेर्दै हुनुहुन्छ र जहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोतर्फ लाग्छु केही डेमोहरू देखाएर। यो सानो चाहिँ यो प्रहरी चौकी को डेमो हो र पहिले प्रहरी चौकी भएकै स्थानमा यस्तो खालको यो एउटा डेमोको रूपमा सानो घर बनाइएको छ। यता मानिसहरू यता प्रहरी डेमोहरू निर्माण गरिएको छ। यो चाहिँ जनमुक्ति सेना जो चाहिँ माओवादी तर्फबाट विद्रोही पक्षबाट रहेका सेनाहरूको डेमो निर्माण गरिएको छ यसरी। अहिले यतातिर एउटा, यतातिर चाहिँ ठ्याक्कै हेर्ने हो भने उहाँले सकेट बम प्रहार गर्दै हुनुहुन्छ। यसरी चाहिँ त्यो एउटा प्रहरी चौकी छ र यता माथिबाट जङ्गलबाट यो सकेट बम प्रहार चाहिँ गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हतियार बोक्नु भएको छ। अनि एउटा महिला हुनुहुन्छ विद्रोही पक्षबाट, उहाँले चाहिँ यसरी हतियार यसरी निशानी लगाइरहनु भएको छ तल त्यो प्रहरी चौकीमा। हेर्नुहोस् त, यस्तो खालको सिन छ, यस्तो खालको दृश्य छ। अहिले पछिल्लो समयमा यो युद्ध पर्यटनको रूपमा यो रुन्टीगढी गाउँपालिकाको होलेरी स्थित जुन इलाका प्रहरी कार्यालय थियो त्यहीँनिर यो डेमो निर्माण गरिएको छ गाउँपालिकाको पहलमा। र खास गरी अहिले यस्तो अवस्था, पहिलाको यो एउटा दृश्यलाई चित्राङ्कन गरेर त्यो दृश्यलाई यस्तो खालको हुन सक्थ्यो त्यति बेला भनेर देखाउन खोजिएको छ। खास गरेर उहाँ चाहिँ सायद गोली लागेर बस्नुभएको हुनसक्छ, यसरी हतियार बिसाएर यस्तो खालको दृश्य बनाइएको छ। उतातिर ओके टोके समाउनु भएको छ, एकजनाले त्यहाँ बाल्टी पकडेर होइन, सायद उहाँ केही बम केही त्यो विस्फोटक चिजहरू होला सायद, उता पारि एउटा हतियार लुकाएर हिँड्दै हुनुहुन्छ। अनि एकजना तल ड्युटीमा खटिनु भएको छ प्रहरी पनि, अनि माथितिर चाहिँ केही प्रहार गरिरहनु भएको छ। यस्तै यस्तै छ। एकचोटि यो ठाउँ भिजिट गर्न भए पनि आउनुहोला भन्ने भनाइ सँगसँगै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई कमेन्टमा दिनुहोला। र आगामी भिडियोमा रुम्तीगढीका अन्य पर्यटन सम्बन्धीका यस्तै विभिन्न ठाउँमा भएका पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। आगामी दिनमा ती भिडियोहरू पनि लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।